सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
अबको कविता वाचनलाई मैले बोलाएँ कवि नवराज श्रेष्ठलाई।
के नै छ र जिन्दगानीमा, के नै छ र जिन्दगानीमा खर्च कि त आम्दानी हुन सक्छ। के नै छ र जिन्दगानीमा खर्च कि त आम्दानी हुन सक्छ। बोलायो भन्दैमा नजानुहोस् है सुटुक्क, मनमानी त हुन सक्छ। नरिसाउला झुक्किएर हो, नरिसाउला झुक्किएर हो भने पनि जाना जानी हुन सक्छ। के नै छ र जिन्दगीमा खर्च कि त आम्दानी हुन सक्छ। दुईटीसँग माया प्रति नगाँस्नु, के त दुईटा बिहे नगर्नु, नत्र हरेक साँझ तानातानी हुन सक्छ। के नै छ र जिन्दगीमा खर्च कि त आम्दानी हुन सक्छ। नमस्ते, मलाई दुईटा सुनाउनु अनुमति छ होइन त? एउटा सक्यो, अब अर्को है।
अहिलेको चाहिँ बाबुको कि छोराको?
अब मिलाएर बुझ्नु न।
छोराको बाबुको। छोराको बाबुको।
त्योभन्दा नि प्रायः जसो कार्यक्रममा उठानमा चाहिँ एउटा टुक्का सुनाउन मन लाग्छ। आजको कविताको शीर्षक छ भनेर भन्न मन छ, भन्नेलाई भन्न मन छ है। सुरु हुन्छ यसरी। यतिका धेरै पढेर पनि, यतिका जान्ने हुँदाहुँदै पनि तँ अझसम्म नेपालमा बस्दैछस्, तैँले जीवनमा केही प्रगति गर्न सक्दैनस् भनेर भन्नेहरूलाई भन्न मन छ। तिमी पैसाको पछि लाग्यौ, मैले सम्बन्धहरूलाई विश्वास गरेँ। म भन्दा पनि तिमी धेरै जान्ने हुँदा हुँदै पनि तिमीले देश छोडेर गयौ। तर के तिमीलाई थाहा छ, तिमीले माथि गाउँको कान्छाको व्रतबन्धमा भोज खान पाएनौ, तल्ल घरे बाटुलीको बिहेमा जन्ती जान पाएनौ, तिम्री आमा बिरामी हुँदा तिमीले अस्पतालसम्म पुर्याउन पाएनौ र पाएनौ तिमीले बाबाको अन्तिम सास भेट्न पाएनौ। तिमी पैसाको पछि लाग्यौ, मैले सम्बन्धहरूको विश्वास गरेँ। म गाउँमै बसी आमाले पकाएको खाएर बाबाको हात समाउँदै लेख बेसी गर्छु। भन यस बेला कसको जित भयो, कसको हार भयो?